मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त तपाईको लागि कार्तिक महिनामा आफ्नो परम नीच राशिमा र नीच राशि भन्दा पनि परम नीच राशिमा जाँदैछन् र पर नीच राशिमा जाँदै गर्दाखेरि के कस्तो प्रभाव तपाईको व्यक्तित्वसँग, तपाईको शिक्षासँग, तपाईको धनसँग, तपाईको व्यवहारिकतासँग र तपाईको हरेक क्रियाकलापहरूसँग के कस्तो सूर्यनारायणले रोल खेल्दैछन् अथवा कोर्डिनेसन गर्दैछन् त मकर राशि भएका व्यक्तिहरूलाई त के कस्तो रहेको छ त? जुन तपाईको एउटा अर्थ क्षेत्र, राजनीति क्षेत्र, विदेश क्षेत्र, वैदेशिक क्षेत्रहरू र व्यापार व्यवसाय र बिजनेस क्षेत्रहरू र तपाईका पढाइ लेखाइ क्षेत्रहरू के कस्ता छन् त? ती कस्तो रूपमा अगाडि बढिरहलान् त? के सूर्यनारायणको बलवत्ता र बल शक्तिहरू तपाईको जीवनहरूमा प्राप्ति हुने योगहरू बनिरहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू कार्तिक महिनामा के गर्ने, के गर्दाखेरि विशेष शुभ रहने गर्दछ र ग्रहको कृपा, ग्रहको आशीर्वाद विशेष गरेर बनिरहने गर्दछ। शनिको त कुनै प्रभाव छैन। शनिले त तपाईलाई जीवनहरूमा कि सुख दिएको होला कि दुःख दिएर भने शनि त गइसकेका छन् यहाँभन्दा करिब 2.5 साल अगाडि। र अहिले पनि यदि कर्म, यदि सत्य कर्म छैन भने, सत्यलाई लुकाउँदै हुनुहुन्छ भने, असत्यलाई फैलाउँदै जानुभएको छ भने अवश्यमेव तपाईलाई न्यायको डण्डा तपाईको ढाडमा अवश्यमेव परिरहेको छ। जति प्रगति गर्दाखेरि पनि तपाईको जीवनहरूमा एउटा प्रगति बन्न सकिरहेको छैन, कामहरू बन्दैनन्, राम्रो जति गरौँ भन्दाखेरि पनि सबैसँग नराम्रो भइने गर्दछ। यी तमाम विषयवस्तुहरू र तमाम भावहरूबाट भने गुल्झिरहेको व्यक्तिको सूचीको अनि समूहमा तपाईँ पनि पर्न सक्नुहुन्छ। यस्ता व्यक्तिहरूले के कस्तो गर्ने त, के कस्तो रहेको छ त? सूर्य त एउटा आत्मबलका कारक हुन्, शिक्षाका कारक हुन् र तपाईको जीवनहरूमा यदि सूर्य कमजोर रहेका छन् र गोचरमा यदि कमजोर भयो भने व्यक्तिहरूलाई दिन दुखी बनाइदिने गर्दछ, मलिनता बनाइदिने गर्दछ र सदैव ऊ कमजोर ठान्दछ, आफैलाई नै कमजोर ठानिरहने गर्दछ। कहीँ ठाउँहरूमा पनि ऊ सक्सेस बन्न सक्दैन, पूर्ण निर्णय लिनको लागि असमर्थ हुनेछ भनेर पनि भनिएको छ। र अब म ढिला नगरेर म मकर राशि विशेष प्रस्तुतिर अगाडि बढ्दैछु। र मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने सूर्यको गोचरीय भने यहाँबाट दशम स्थानमा परिवर्तन गर्दैछन् अथवा दशम स्थानको विशेष गरेर प्रतिनिधित्व गरेर जुन सूर्यले तपाईलाई फल प्राप्ति गर्दैछन्। अब दशम स्थान भनेको तपाईको पितृसुखको स्थान हो, दशम स्थान भनेको तपाईको रोजगारी क्षेत्र हो, दशम स्थान भनेको तपाईको कर्म क्षेत्र हो, दशम स्थान भनेको तपाईले कसरी आफ्नो जीविका उपार्जन गर्नुहुन्छ र परिवारलाई सुखी बनाउनुहुन्छ, सन्तानहरूलाई सुखी बनाउनुहुन्छ भन्ने स्थान हो। त्यही भावमा के गए त सूर्यनारायण गएर बसिदिए। सबैलाई त खुसी बनाउन सक्नुहोला, तर तपाईले आफ्नो हिसाबले, तर उनीहरू खुसी भएको हुँदैनन्। केही मनमोटा बाधा अडचनहरू भने व्यक्तिको जीवनमा अवश्यमेव रहनेछ मकर राशि भएका व्यक्तिहरू। र मकर राशि भएका व्यक्तिहरूलाई लेखेर राख्नुहोला, सुन्दै हुनुहुन्छ भने जिन्दगीमा जति अर्काको लागि जति मेहनत गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, जति पसिना बगाउनुहुन्छ, जति धन पैसा बाँड्नुहुन्छ, तब धन पैसा दिने बेलासम्मको लागि मात्र यो, त्योभन्दा पछि तपाईलाई राम्रो, उहाँ राम्रो हुनुहुन्छ भनेर कोही कसैले पनि तपाईलाई सोच्दैन। एउटा भाग्यमा नै एउटा खोट ल्याएर जन्म लिएको राशिको रूपमा पनि मकर राशि भएको व्यक्ति लिने गर्दछ। तर जीवनहरूमा धेरै मकर राशि भएका व्यक्ति सुखी पनि हुने गर्दछन्। त्यो तपाईको कर्मको फल के कस्तो छ त्यो आधारमा नै रहने गर्दछ। र व्यक्तिहरूका मनोइच्छा अनि मनोआकांक्षाहरूलाई बुझाउनको लागि अलिकति कमी रहन सक्दछ जुन मकर राशि भएका व्यक्तिलाई। र धनभावमा राहु छ, द्वितीय मुखमा आएर राहु बस्यो। खानपान गर्ने व्यक्तिहरूले जो नशालु चिजहरू रहेका छन्, जो धुम्रयुक्त चिजहरू रहेका छन्, यस्ता चिजहरू ग्रहण गर्ने व्यक्तिहरूले त विशेष सजग रहनुहोला। केही ठाउँहरूमा मुद्दा मामिला लागिसक्यो होलान् मकर राशि भएका व्यक्तिहरूलाई, किनकि राहुले त राशि परिवर्तन गरेर भने कुम्भ राशिमा आएका छन्, जुन दोस्रो राशिमा दोस्रो भावमा व्यक्तिसँग झैझगडाहरू भयो होलान्, भएको सम्बन्ध टुट्यो होला। यस्ता प्रकारका समस्या भने तपाईँको जीवनहरूमा अवश्यमेव रह्यो होला। जतिमा सुख पाउँछु भनेर दुःखलाई पन्छ्याउँदै यदि तपाईँ अगाडि बढ्नु भएको छ भने पनि तपाईँले सुखलाई यदि आत्मसात गर्न सक्नु भएन, तपाईँलाई दुःखै दुःख आयो। सुखमा त सबै हाँसे, सबै खुसी भए, तर दुःखमा सबैले तपाईँको जुन खिल्ली उडाए जस्तो स्थिति तपाईँले महसुस गरिरहनु भयो। तपाईँले मान्छे चिन्ने एउटा अवसरहरू प्राप्ति गर्नुभएको छ। मकर राशि भएका व्यक्तिले कुनै पनि व्यक्तिहरूसँग बोल्दा विचार पुर्याउनु होला मित्र। अनि महानुभावहरू जुन मकर राशि भएका व्यक्ति, जुन कार्तिक महिना धेरै अशुभ रहेको छ मकर राशि भएका व्यक्तिहरूलाई, म शुभ भन्दै भन्दिनँ, झै झगडा मुद्दा मामिलाका स्थिति योगहरू बनिरहेका छन्, आगजनी अग्निबाट भएका योगहरू बनिरहेका छन्। तपाईँ विशेष सावधानी रहनुहोला। जुन तहमा हुनुहुन्छ, जुन सेक्टरमा काम गर्नुहुन्छ, त्यो ठाउँहरूमा विशेष गरेर सतर्क सावधानी रहनुहोला। र दोस्रो भावमा कुटुम्बीजनहरूको सम्बन्धहरूमा यसले बिगार्न सक्दछ। कुनै धन कारोबार गरिएका व्यक्तिहरूसँगको नाता सम्बन्धहरू पनि टुट्न सक्दछ। कुटुम्बीजनहरूसँग झै झगडा वाद विवादहरू पनि धनको कारणले गर्दा विशेष गरेर रहन सक्दछ भन्ने कुरा यहाँ उद्धृत गरिएको छ मकर राशि भएका व्यक्तिलाई। र तेस्रो भावमा ऊर्जाशील ग्रह शनि ग्रह मीन राशि अनि बृहस्पतिको राशिमा तेस्रो भावमा गएर बसेको छ। अनुसन्धानात्मक क्षेत्रहरूमा, खोजमूलक क्षेत्रहरूमा भने व्यक्ति विशेष तल्लीन भएर लागिरहने गर्दछ, ज्ञानको खोजी गर्ने गर्दछ। भविष्यको एउटा सुन्दर भविष्य कसरी बनाउने भनेर उसले रिसर्च गरिरहेको छ, अनुसन्धान गरिरहेको एउटा व्यक्तिको रूपमा रूपान्तरित हुने समय पनि मकर राशि भएका व्यक्तिलाई रहेको छ। तपाईको धार्मिक यात्रा होस् चाहे वैदेशिक यात्रा होस्, साना तिना यी यात्राहरू पनि तपाईको विशेष गरेर रहन्छ भनेर पनि भनिएको छ। जुन यात्राको योगहरू पनि बनिरहेको छ, तपाईलाई शुभ रहेको छ। जुन बृहस्पतिले जुन शनिले भने शुभ गर्नेछन्, तर पनि शनि अशुभ नै हुन्, उसको स्वभाव नै अशुभ हो र त्यसै कारणले गर्दा यात्रामा जाँदाखेरि जुन आफ्नो केही धन पैसाहरू पनि नासिन सक्दछ। त्यसैले ओम महामृत्युञ्जयाय नमः भनेर महामृत्युञ्जय भगवानलाई अवश्यमेव पुकार गर्न नभुल्नुहोला। जुन कालपुरुषको दशौं राशि अनि मकर राशि भएका व्यक्ति अनि महानुभावहरूले। चौथो भावमा मंगलको राशि अझै रिस क्रोधहरू व्यक्तिहरूमा विशेष गरेर रहन सक्दछन्। आफूभन्दा ठूला व्यक्तिहरूलाई आदर सत्कार भन्ने कुरा केही पनि छैन। धेरै बोल्ने, बकबक गरेर बोल्ने, अरू कसैको कुराहरूलाई नसोच्ने अथवा भनेको कुराहरूलाई नसुन्ने अटेरी स्वभाव भने व्यक्तिको अटोमेटिक रूपमा आउनेछ, जसको कारणले गर्दा जीवनमा सुखबाट आफै बाधित रहनुपर्ने स्थिति पनि जुन यो कार्तिकको महिनामा यहाँ देखिरहेको छ। र पाँचौं भावमा शुक्रको राशि परेको छ। यहाँ बुझ्नु होला है, पाँचौं भावमा शुक्रको राशि, तपाईले जसलाई प्रेम गर्नुहुन्छ, जसलाई तपाईले माया गर्नुहुन्छ, तपाईले अरू कोही पनि चाहिँदैनन्, यो नै व्यक्ति मलाई चाहिन्छ र मलाई नै सधैँभरि जीवनमा खुसी तुल्याउँछ भनेर भन्नुभएको छ नि, त्यो व्यक्तिले तपाईलाई धोका दिन पनि सक्दछ है, त्यसको केही पनि भर छैन। र त्यसैले हुन त एउटा साथीको व्यवहारको रूपमा पनि लिनुहोस् विशेष गरेर, र साथीलाई पनि साथीको रूपमा हेर्नुहोस् र आफ्नो जीवन साथीको रूपमा भने कदापि पनि हेर्ने कामहरू नगर्नुहोला। र तपाईँको सुन्दर जीवनलाई पनि एउटा तहस नहस र एउटा आँधी भेरी र तुफान र बाढी पहिरो आए जस्तो पनि नबन्ला पनि भनेर भन्न सकिँदैन। त्यसैले प्रेमलाई अंकुश राखेर, अंकुश लगाएर बस्नु भने सबैभन्दा ठुलो रहेको छ। र छैटौं भावमा र सातौं भावमा बृहस्पति, जुन कार्तिकको 2 गतेसम्म भने छैटौं भावमा बृहस्पतिले भने तपाईलाई भने शुभै गर्नेछन्, अशुभ त रहँदैन। शुभ ग्रहहरू अशुभ भावमा गएर बसेका छन् र केही क्षेत्रहरूमा तपाईले आरोप प्रत्यारोपहरू केही अशुभ भए तापनि जुन 2 गते पश्चात भने तपाईलाई भने शुभ रहनेछ। सातौं भावमा गएर बसेका छन्। प्रेममा धोका पाएका व्यक्तिहरूले प्रेममा पनि सफलता पनि दिन सकु। पारिवारिक सुखहरू र परिवारको सुखहरू विशेष गरेर प्राप्ति गर्ने समय पनि यहाँ देखिरहेको छ। यहाँ बृहस्पतिले भने कुनै पनि सम्बन्धहरूलाई टुटाउन चाहँदैनन्, सम्बन्धहरूलाई सदैव जोडाएर व्यक्तिहरूलाई एउटा भक्तिसँग जोडेर, भावसँग जोडेर, ज्ञानसँग जोडेर, चित्तसँग जोडेर भने व्यक्तिहरूलाई अगाडि बढाउनको लागि विशेष गरेर रहिरहने गर्दछन्। र बृहस्पति सातौं भावमा रहेको छ। व्यवसाय क्षेत्रहरू र तपाईँको पारिवारिक सुख, स्त्री सुखहरू र सन्तान सुखहरू पनि भरपूर मात्रामा प्राप्ति गर्ने योगहरू यहाँ बनिरहेको छ। र आठौं भावमा चन्द्रमा र केतु ग्रह गएर बसेका छन्। व्यक्तिको अलिकति मन बेचैनी रहन सक्छ, मनमा अनेक कुराहरू धेरै खेल्न सक्दछ र जसको कारणले गर्दा आफ्नो शरीरलाई पनि एउटा कमजोर र आफ्नो मनलाई पनि एउटा कमजोर बनाउने एउटा योगहरू पनि बनिरहेको छ, जसले तपाईलाई गलत निर्णय, गलत कदमहरू लिनको लागि पनि अगाडि बढाउन सक्दछ। त्यसैले आफू मजबुत बन्नु सबैभन्दा ठूलो तागत हो, ठूलो सबैभन्दा औषधि हो भनेर चिन्नुहोला मकर राशि भएका व्यक्तिहरूले। र त्यस्तै गरेर नवम भावमा शुक्र ग्रह गएर बसेका छन्। शुक्र सुखदाता, समृद्धिदाता, ज्ञानदाता र त्यस्तै भौतिक अभिलाषा र सत्संकल्पित कार्यलाई पूर्ण गर्न सक्ने र जीवनमा एउटा भक्ति र ज्ञानको उदय गराउन सक्ने ग्रह शुक्र नवम भावमा गएर बसेका छन्। स्त्रीको कारणले गर्दा भाग्य उदय हुने, सन्तानको कारणले गर्दा आफ्नो भाग्य उदय हुने शुभ योगको निर्माण पनि यहाँ बनिरहेको छ कालपुरुषको यहाँ दशौं राशि अनि मकर राशि भएका व्यक्तिहरूलाई। र अब यहाँ बन्दैछ दशौं भावमा सूर्य। दशौं भावको सूर्यले व्यक्तिहरूलाई अनावश्यक प्रकारका झुटा आरोपहरू लाग्दछन् भनेर पनि भनिएको छ। यहाँ विशेष गरेर धेरै ठाउँहरूमा अपजसहरू पनि प्राप्ति गर्दछन् भनेर पनि भनिएको छ। जुन व्यक्तिहरूको कान्ति क्षय, जुन कार्यमा असफलताहरू हुने, कार्यहरू पूर्ण नबन्ने जस्ता विविध क्षेत्रहरूमा भने तपाईलाई तनाव, विभिन्न क्षेत्रहरूमा तपाईलाई क्लेश कष्टहरू पनि निम्तिन्छ पनि भनेर पनि यहाँ बताइएको छ। र मंगल पनि साथसाथमा रहेका छन्। अग्निबाट विशेष भएको योगहरू बनिरहेको छ। करेन्टहरू लाग्न सक्दछ, घरमा आगलागी हुन सक्छ, भएको केही धन पैसाहरू नासिन सक्दछ, केही धन पैसाहरू चोरीको केही आरोपहरू लाग्न सक्दछ, जसले गर्दा तपाईँ समाजमा एउटा बदनामी हुनुपर्ने स्थिति योग पनि यहाँ बनिरहेको छ। र त्यस्तै गरेर एकादश भावमा मंगल र बुध ग्रह गएर बसेका छन्। एकादशको मंगलले तपाईलाई हरेक क्षेत्रहरूमा सुखीपनहरू प्रदान गर्दछ, सदैव सुख दिने गर्दछ। तपाईको व्यापार व्यवसाय उन्नति, शिक्षा, राजनीतिक क्षेत्रहरूमा तपाईलाई भने अब्बल बनाउने गर्दछ र सफलताहरू भने सदैव दिलाउने कामहरू विशेष गरेर गर्नेछ भने बुध ग्रहले व्यक्तिलाई एउटा बुद्धि भयो, विवेक भयो, बुद्धिमत्ता भयो, व्यापारिक बुद्धिहरू व्यक्तिहरूलाई विशेष गरेर प्रदान गरेर कार्यक्षेत्रहरूमा भने व्यक्तिहरूलाई सफलता प्राप्ति गर्ने यो पनि विशेष गरेर बनिरहेको छ जुन मकर राशि भएका व्यक्तिहरूलाई। मकर राशि भएका व्यक्तिहरूलाई पनि समग्र हिसाबले हेर्दै जाँदा कार्तिकको महिना पनि करिब 75% शुभ फल र 25% अशुभ फलले युक्त भइरहेको छ। त्यसैले जीवनहरूमा राम्रो काम धेरै हुने गर्दछ र नराम्रो कामहरू केही कम मात्रामा रहने गर्दछ। त्यसैले यदि सजग रहनुभयो भने कम भएको नराम्रो कामलाई पनि पूर्ण शून्यतामा झारेर सबै शुभ कामहरू पनि अगाडि बढाउन सक्नु।